ठुलो पुरस्कार, जुन पुरस्कारको नाम हो गिरी पुरस्कार।
हेलो, नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई मिमाङ युट्युब च्यानलमा।
र गिरी पुरस्कारले भर्खरै मात्र नै सम्मानित हुनुभएका हाम्रा अति नै आदरणीय सर हाम्रा कवि बिचौनालाई विशिष्ट अतिथिको रूपमा हामीले यहाँ पाएका छौँ र यहाँलाई स्वागत गर्न चाहन्छौँ।
र आज चाहिँ म हाम्रो मिरिकको यो जुन चाहिँ 3 दिने महोत्सव चलिरहेको छ है, र त्यहाँनिर आएको छु।
यसरी नै हामी समक्ष विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ अति नै हाम्रा आदरणीय गुरुआमा, जसले धेरै दशकहरूदेखि नै साहित्य क्षेत्रमा आफ्नो काम गरिरहनु भएको छ, अहिले आफ्नो कलम चलाइरहनु भएको छ।
र यो महोत्सवमा चाहिँ स्टलहरूमा यो अर्किडहरूको पनि एउटा स्टल राखेको छ है। र त्यहाँनिर चाहिँ अब मिरिक फ्लोरिकल्चर सोसाइटीद्वारा चाहिँ अर्किडहरू राखेको छ।
श्रद्धेय गुरुआमा श्रीमती सीमा लामा हामी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा निम्त्याउन गइरहेका छौँ अनि उहाँलाई स्वागत गरिरहेका छौँ पनि।
अर्किड सँगसँगै सिजनिस फुलहरू भयो है, प्लान्टहरू भयो, यस्तै धेरै किसिमको फुलहरू राखेको छ।
यसरी नै हामी समक्ष अति नै आदरणीय तथा प्रिय दिदी श्रीमती कमला तामाङ पनि हुनुहुन्छ र यहाँलाई पनि हामीले हार्दिक स्वागत जनाउन चाहन्छौँ।
र आज चाहिँ म तपाईँहरूलाई त्यहाँ अब यहाँनिर स्टलमा कुन कुन फुलहरू छ है, कतिवटा भेराइटीको छ त्यो देखाउन जाँदैछु।
र सम्पूर्ण हामीसमक्ष यति बेला धेरै ठाउँमा ठाउँमा सबैको अहिले मैले नाम उच्चारण गर्दिनँ, किनकि तपाईँहरू सबैजनाको यहाँनिर मञ्चमा आफ्नो प्रस्तुति गर्नेछन्।
र सिजनिस फुलहरू पनि कस्तो कस्तो छ तपाईँहरूलाई म सबै देखाउन जाँदैछु। र भिडियोमा चाहिँ सतस्तै अन्तसम्म बनिरहनु होला है। र आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ।
यहाँ आएर दीप प्रज्वलन गरिदिने अनुरोध गर्न चाहन्छु।
र यहाँनिर चाहिँ तपाईँहरूले अहिले देख्नुहुँदैछ र यसको नाम चाहिँ साराजिन क्यासकट हो है। अहिले यो फुल्ने समय हो यसको। र यसको चाहिँ यहाँनिर मजाले एकदम फ्लावर सुटहरू दिएको रहेछ है। यो कतिवटा ब्लुम पनि भइसकेको छ। र यसको चाहिँ सानो बुचले नै एकदमै ज्यादा मात्रामा यसरी फुल्छ है।
र हामी समक्ष हुनुहुन्छ हाम्रा श्रद्धेय समाजको साहित्य सेवा परिवारका अध्यक्ष पनि हुनुहुन्छ श्रीमान राजबहादुर राई सरलाई पनि यहाँ मञ्च अघि आएर दीप प्रज्वलनमा सहभागी भइदिने अनुरोध गर्न चाहन्छु।
र यो चाहिँ यहाँनिर दुई पट रहेछ, एउटा यहाँ भयो होइन। र यस्तो छ यसको चाहिँ प्लान्ट तिन स्टिक यसले दिएको रहेछ है। यस्तो छ, यो मिनिचरमा आउँछ। र यहाँनिर चाहिँ तपाईँहरूले देख्नुहुँदैछ अहिले किबी मिड नाइट एकदमै फेमस फुल है, फ्लावर। दुई स्टिक यसको रहेछ, यहाँनिर एउटा भयो है। र प्लान्ट चाहिँ यसको एकदमै हेल्दी रहेछ। तिन स्टिक भन्दा पनि सानो एउटा आउँदो रहेछ यहाँ चाहिँ है बिचमा। यहाँनिर बुच चाहिँ यो एकदमै सप्रेको प्लान्ट भनौँ यसलाई।
आज हामी कार्यक्रमको पहिलो चरणमा साहित्यको
दुई स्टिक रहेछ है। र अब हेर्दैछु यतातिर।
रत्न सम्मान गर्नेछौँ र हाम्रो भाषा, हाम्रो साहित्य यदि।
र यहाँ हाम्रो अहिले मिरिक फ्लोरिकल्चर सोसाइटीको मेम्बर हुनुहुन्छ है विराज राई। र मलाई कतिवटा नाम थाहा भएन है, त्यो भएर चाहिँ मलाई थाहा नभएको नामहरू चाहिँ हाम्रो विराज राईले बताइदिनेछ यहाँनिर यो कुन कुन छ है। यो तपाईँले समाइरहेको चाहिँ कुन चाहिँ यसको नाम चाहिँ?
यो तपाईँको यो चाहिँ पुरानो हो तपाईँको, उयो भन्छ यसलाई, यो तपाईँको डिसेम्बर गोल्ड तपाईँको पुरानै फुल हो यो।
ए पुरानै फुल है यो।
तपाईँ यो भन्छ त्यसलाई कोरियन 27 27 यो तपाईँ सिडबाट फुलेको तपाईँको
यो त 27 हजुर, यो त थाहा भयो। यो यताको यो ए यो पनि नयाँ भनेपछि यसलाई ए यसको इन्ट्रोडक्सन छैन, आइडी छैन है।
नयाँ सिडबाट, यो सिडको हो कि त्यो फुल फुलेको। हजुर, यसको नाम चाहिँ छ कि तर मेरोमा छैन।
ए हजुर, यो यताको यो त पुरानै जस्तो छ है।
यो चाहिँ तपाईँको पुरानो हो, त्यो आरबेरी हो तपाईँको यो।
ए आर्मेरी।
हजुर।
ए यो त चक्लेट भइगयो यताको होइन।
यो त चक्लेट हो।
यो पनि धेरै पुरानो फुल रहेछ है।
यो पुरानो हो, रेड स्टार भन्ने पुरानो फुलहरू।
हजुर पुरानो फुलहरू यो।
यो तपाईँको यो चाहिँ सेन्ट बिस्टस हो, सेन्ट बिस्टस यो।
यो सेन्डविच हजुर, यो त थाहा छ, यो मैले देखाएँ। यो पनि चक्लेट भइगयो है, यो पनि देखाएँ।
हजुर,
यो चाहिँ गोल्डन गर्ल जस्तो लाग्यो होइन, गोल्डन कलर दुई स्टिक रहेछ।
गोल्डन कलर, पुरानो पुरानो गोल्डन।
यो चाहिँ कुन चाहिँ भन्नुभयो यो अलिक?
यो तपाईँको यो फेङ्कल फेस हो तपाईँको, डिएसओको बाबु फेङ्कल फेस।
ए फ्याङ्कल फ्रेस। झन्डै झन्डै बुलाइ बुलाइ पार्को है अलिअलि यहाँ त चाहिँ।
बुलाइ पाएको छ हजुर।
फ्याङ्कल फ्रेस रहेछ है। अन्त यो
यो तपाईँको डिएसओको 26 25 हो यो डिएसओको कोड नम्बर डिएसओको हो यो।
ए डिएसओको, ए डिएसओको पनि राम्रो राम्रो हुन्छ है फुलहरू त है।
डिएसओको राम्रो राम्रो हुन्छ।
यसको त्यो प्याटर्नै अलग्गै खालके।
हजुर, त्यो अर्कै छ यो।
यो त अघिको भइगयो है। यो चाहिँ कुन चाहिँ भन्नु यो?
हजुर, यो डिएसओको हो, यो 26 हो तपाईँको।
ए हजुर, नाम चाहिँ योहरूको मतलब छैन अहिले है।
नाम छैन, डिएसओ 26 भन्यो।
डिएसओको भन्यो है, अन्त कोड नम्बर भन्यो, त्यति नै। यो चाहिँ कसको हो, तपाईँको हो कि?
यो मेरै हो तपाईँको।
ए तपाईँको रहेछ। यो
यो तपाईँको यो कर उयो यो जुपिटर भन्ने यो तपाईँको जुपिटर।
जुपिटर। यो ठिकैको हो यो।
यो चाहिँ तपाईँको चिन्नु सक्दिनँ मैले, यो लिफ अर्कै छ यसको, येल्लोमा पुरा फक्रेपछि राम्रै हुन्छ तपाईँको, एक्स्ट्रा छ कि यो चिन्नै सकिनँ।
ए यो पनि फुल त है अलिकति एक्स्ट्रा नै, एक्स्ट्रा खालको यो पनि है, यसको मजाको कलरमा। यो पनि पुरानै भइगयो है।
हजुर,
यस्तो रहेछ है। यो हाम्रो विराज राई, तपाईँले चाहिँ कति पट ल्याउनु भएको छ?
मैले यहाँ त लगभग 30वटा दिएको छु, 30 पट।
30 पट।
हजुर,
30 पटमा अन्त कस्तो अब यो सेलमै होला सबै?
अब हजुर आधी चाहिँ सेल गर्छु, आधी चाहिँ तपाईँ आधी चाहिँ कतिवटा नबेच्ने फुलहरू छ, यो चाहिँ राखेर घरमै राख्ने आधी चाहिँ।
ए आधी चाहिँ। महोत्सव त हिजोदेखि सुरु भएको?
महोत्सव त हिजोदेखि सुरु भयो, हिजोदेखि बिक्री त सुरु हुन थाल्यो अलिअलि।
ए भनेपछि अर्किड चाहिँ कति बिक्री हुँदैछ?
अर्किड अलिअलि हुँदैछ अर्किड त।
हुँदैछ है। मतलब टाढा टाढाबाट आउँदैछ कि बा वरिपरि नजिक?
हजुर, यो नजिकको होइन, टाढाको पनि लग्यो हिजो, नेपालको आउनुमा थियो।
ए
नेपालको एक मिनिमम तपाईँको 1200 1500 हेरेर छ, क्वालिटी हेरेर तपाईँको 800 रुपियाँहरू पनि छ तपाईँको।
एउटा पटको चाहिँ तपाईँहरूले कसरी राख्नु भएको छ? ए हेरी छ है। भनेपछि अब यो भोलिसम्म हो भनेपछि आज अलिक जान्छ, भोलि अलिकति जाला होइन?
भोलि अलिक जान्छ, राम्रै छ।
हजुर राम्रै छ नि त अर्किडको त होइन मार्केट?
हजुर, अर्किडको मार्केट चाहिँ एकदम दामी छ।
राम्रै छ अहिले है, राम्रै।
यसरी हामीले सो गर्नु पाइरहेको हुन्छ हाम्रो अब फुलको उयो पनि भ्यालु पनि बढ्छ, नभए गरेन भने भ्यालु पनि बढ्दैन।
हेर्नु पनि बढ्छ एकदमै। र यताको पनि हामी एक दुईवटा हेरौँ न है उताको।
हजुर,
यहाँनिर मैले अघि खिच्दै जाँदाखेरि यसको नाम पनि मलाई थाहा भएन है। र यहाँ हाम्रो विराटजीलाई म सोध्न जाँदैछु, यसको नाम भनिदिनुहोस् न,
यो चाहिँ तपाईँको यसलाई चाहिँ कोरोना र चेरी भन्छ यसलाई चाहिँ, कोरोना र चेरी, चेरी।
के भन्नुभयो? कोरोना दा चिरी।
हजुर, यो सिडबाट फुलेको तपाईँको, पोहोरदेखि फुल्नु थालेको, मेरोमा चाहिँ योपालि फर्स्ट टाइम फुलेको।
ए सिटबाट है। ए भनेपछि यो तपाईँको फर्स्ट टाइम फुल्यो, अरूकोतिर चाहिँ फुल्यो?
हजुर, अरूतिर पोहोरदेखि फुलेको, मेरोमा चाहिँ योपालि फर्स्ट फुलेको यो।
ए यो दुइटा रहेछ नि त, ऊ पर एउटा देखियो है।
हजुर, थुप्रै थियो कि हिजो पनि बिक्री भयो अलिक।
यो अलिक परको त अग्लो हाइटमा गएको रहेछ है। यो चाहिँ अलिक
मक्लो यो पनि अब कसलाई यो सानो सिडले फुलेको नि त तपाईँको, पानो अलिक सानो छ कि त्यही भएर दामी हुन्छ फुल, राउन्ड प्याटर्नमा छ तपाईँको यो।
यसको पनि यो फुललाई त्यही त प्याटर्नहरू, यसको कलरहरू एक्स्ट्रा खालको है, मजाको।
हजुर, सिडकै हो तर यो दार्जिलिङ गार्डनको तपाईँको,
भनेपछि सिटको रहेछ। सिट चाहिँ मतलब कहाँको सिट? ए दार्जिलिङ गार्डनको है। अन्त यहाँनिर एउटा देखियो अलिक है, यो नचिनेको फुल, यो कुन चाहिँ हो यो यसको?
यो डिएसओबाट आएको तपाईँको। यो नाम पनि उयो भएन, डिएसओबाट आएको छ, तर नाम चाहिँ यो देख्छैन यसलाई, कोड नम्बर चाहिँ थाहा छैन मलाई।
ए डिएस कोड नम्बर पनि छैन यसको है, डिएसओबाट आएको।
हजुर, डिएसओबाट आएको, राम्रो छ फुल त।
ए ल यसरी कतिवटा थाहा भएको नाम त मैले भनिदिइहालेँ तपाईँहरूलाई है, थाहा नभएको चाहिँ हाम्रो यहाँ विराजजीले भनिदियो। ल हस् त विराजजी, धन्यवाद है।
ल हुन्छ।
र यहाँनिर चाहिँ है सिजनी फुलहरू रहेछ। यो पेन्जी भयो, पेमुलिया भयो, पिटुनिया भयो होइन। त्यहाँबाट यस्तो प्लान्टहरू के के रहेछ। यो सिजर्नियम भयो, क्यामोलिया भयो है। त्यहाँबाट यता साइडमा जाँदाखेरि सट्टै इन्जिलियाहरू, यो चाहिँ इन्जिलियाहरू रहेछ यहाँनिर है, इन्जिलिया भयो। त्यहाँबाट यहाँनिर मोन्स्टेरा एउटा रहेछ। त्यहाँबाट सट्टै यहाँनिर लेमन पाइनहरू भयो, इन्जिलिया, जेट प्लान्टहरू भयो। र यहाँ चाहिँ सट्टै सिनेरी, रेनन क्लच सिनेरी भर्खर यहाँनिर फक्रिँदो रहेछ है, ब्लुम हुँदो रहेछ। रेनन क्लचको चाहिँ यहाँनिर भएको छैन, कोपिलाहरू आएको छैन। र यस्तो यहाँनिर प्लान्टहरू रहेछ, जेट प्लान्टहरू, ए के अरे सकुलेनहरू भयो। यहाँबाट यहाँ हाम्रो सुजित भाइ बसिरहेको छ। के आज बिक्री भएको छैन कि? अलिक अल्छी बोरिङ बोरिङ भएको छ त।
छैन नि बिक्री नि।
कस्तो छ यो सिजन फुलहरूको दामहरू चाहिँ अलिकति यसो बताइदिनुहुन्छ कि?
सिजन्सको
यो कस्तो छ योहरूको चाहिँ
यो
सिनेरीहरूको चाहिँ?
200 रुपियाँ पट,
ए सबैको यो रेनन क्लचको?
ट्रेन क्लासको 100 रुपियाँ पट,
ए यो पेन्जीको 80 रुपियाँ।
यो 80।
यो के अरे यो?
दमाई दाना भन्नु।
यसको नाम त खास के भयो?
चेरी चेरी
चेरी भनेर अर्को नाम रहेछ यसको त। अस्ति मैले के भन्ने, एकदम मजाको भएको रहेछ यो पनि है।
आर्डिसिया, आर्डिसिया, आर्डिसिया भन्छ।
यो सकुलेनहरू चाहिँ कसरी गोटा?
सकुलेन्ट त यो 100 रुपियाँ गोटाहरू छ, 50 रुपियाँ गोटा।
ए र यता आयो भने हाम्रो एन्जिले चाहिँ कसो छ यहाँ? एन्जिले त्यहाँ उहाँै हो मालिक हो।
एन्जिलिया।
कसरी गर्छ मतलब दिँदा?
150, 200, प्लान्ट हेरी हेरी।
यो ठुल्ठुलो चाहिँ 200 होला होइन?
त्यो 300।
योहरू चाहिँ ए 300।
यो 700।
योहरू चाहिँ कसरी छ?
यो 150।
150 रुपियाँ है। दाम चाहिँ एकदमै सस्तो छ है, मूल्य चाहिँ। तपाईँहरू आउनुहोस्, आएर चाहिँ यसो मन परेको है फुलहरू चाहिँ। यहाँ अहिले दाम भनिदिइहाल्यो भाइले होइन। पेन्जीहरू है, यो पेमुलिया पनि त्यति हो रेट। र यहाँनिर चाहिँ मैले क्यामोलिया चाहिँ एकदमै दामी देखेँ है, यस्तो मजाको रहेछ यो, हाइब्रिड पनि होइन यो। यहाँ हेर्नुहोस् त क्यामोलिया, आमामा फुलाइ पनि गतिलो यसको त है, बिग साइजमा एकदम। बोट चाहिँ यत्रो छ। यसको दाम चाहिँ कति राखेको छ हौ बाँगाले?
यो बुढोले राखेको छ।
बुढालाई थाहा होला है। यो सुन्तला, यो उयोहरू क्याल्सिरियाहरू, क्याल्सिरिया यहाँ 3 पट लिएको रहेछ, 150 रुपियाँ। यस्तो रहेछ फुलहरू चाहिँ है। हाम्रो मिरिक फ्लोरिकल्चर सोसाइटीले यहाँनिर स्टल राखेको छ। स्टलमा चाहिँ यस्तो यस्तो फुलहरू रहेछ है, अर्किडदेखि लिएर सिजनिस फुलहरू।
10,000।
यो बलबाट आएको होला यो सायद प्लान्टहरू है, बलबाट आएको प्लान्टहरू रहेछ। यो चाहिँ कसरी दिँदैछ पनि, कसरी दिँदैछ यो चाहिँ?
यो एउटा
हाम्रो यता फेरि उहाँ अब चिर परिचित हो उहाँ त है। अब कसरी भन्नुभयो?
यो एउटा तपाईँको एउटा 200को छ, एउटा 150को।
ए बलबाट आएको नि त है यो त।
हजुर, एक साले।
हजुर। यहाँनिर यो अर्को स्टल है, यहाँ अर्को स्टलमा चाहिँ यस्तो क्याक्टस, विशेष गरेर क्याक्टस भयो होइन, क्याक्टसको भेराइटी यहाँ हेर्नुहोस् है, एकदमै दामी दामी भेराइटीहरू है क्याक्टसको यस्तो रहेछ। र क्याक्टस सँगसँगै यहाँनिर अब लालुपाते भयो है, यो एकदम प्योर वाइटमा यस्तो भेराइटिजहरू है लालुपातेको
अब भने हामी कार्यक्रमलाई पुनः सुचारू रूपमा सञ्चालन गर्न लागिरहेका छौँ र हामी समक्ष मिरिक महोत्सव 2025 का प्रमुख संरक्षक एवं मिरिक नगरपालिका अध्यक्ष श्रीमान एपी राईको पनि आगमन भइसकेको छ र यहाँलाई पनि यहाँ मञ्च अघि राखिएको कुर्सीमा आएर आफ्नो आसन ग्रहण गरिदिने विनम्र अनुरोध गर्न चाहन्छौँ।
रहेछ। यो ग्लिटर भयो, आइसकोन भयो होइन, जिङ्गल बेल भयो, यस्तो यस्तो भेराइटीको रहेछ है। र माथि चाहिँ यहाँनिर प्लान्टहरू नै छ माथि पनि है। यो यस्तो प्लान्टहरू भन्छ यो, के सकुलेन्टहरू त होइन यो।
अब भने हामी कार्यक्रमलाई सुचारू ढङ्गमा अघि बढाइरहेछौँ। त्यसको लागि स्वागत भाषणको निम्त म भाइ अजित वियोगीलाई मञ्चमा निम्त्याइरहेको छु।
म त साह्रै खास चाहिँ त यस्तो प्लान्टहरूको त नाम त्यति थाहा छैन मलाई है। यस्तो यस्तो रहेछ है यहाँ चाहिँ।
भाइ अजित वियोगी,
र यहाँ स्टलमा चाहिँ हाम्रो यहाँ बाङ्गा नै हुनुहुन्छ है।
यहाँलाई केही चाँडो गरेर मञ्चमा आएर आफ्नो स्वागत सह भाषण राखिदिने अनुरोध गर्न चाहन्छु।
यहाँ बाङ्गाले सबै यो अब एउटा स्टल राखेर उयो गरिरहनु भएको छ। अलिकति दामहरू भनिदिनुहोस् न बाङ्गा, के कसो छ है।
कुन चाहिँको चाहिँ
यो क्याक्टसहरू चाहिँ कति कति छ?
क्याक्टसहरू यो हेरी हेरी छ है, कतिवटा भेरिगेटेडमा छ, कतिवटा अलिकति रेयर छ है।
हजुर,
सादर नमस्कार।
यिनीहरूलाई चाहिँ 300, 350हरू छ।
आज
350 है।
हजुर, यिनीहरू 250हरूको छ।
यो खुल्ला चौरमा, खुल्ला वातावरणमा यो
ए नयाँ चाहिँ कुन चाहिँ छ यसमा अहिले?
नयाँ प्रायः यो अलिकति नयाँ छ यिनीहरू, त्यस्तो पुरानो पनि होइन,
आकाशमुनि यसै त हामी साहित्यकारहरू भेट हुँदाखेरि
हजुर हजुर,
2 साल 1 साल।
अचम्म पनि लागिरहेछ। कविहरू, साहित्यकारहरू कोठाभित्र,
यहाँ पनि छ। यो लालुपातेको चाहिँ के कसो छ दामहरू? लालुपातेको
लालुपातेको पनि
कोठाको कुनै
प्राइसहरू
त्यस्तै छ, लालुपातेको पनि 300,
कुनाभित्र बसेर
योहरू कति?
250, 250हरू हो यिनीहरू,
संसार खुल्ला आकाशभित्र
250।
250।
उनीहरूले
हजुर, यो चाहिँ यसमा पिङ्कमा आउँदैन, यो वाइटको वाइटै
त्यो शिल्प, त्यो अद्भुतताहरू।
वाइट, प्योर वाइट है।
तर आज यो चौरमा, मिरिकको यो खुल्ला
यो ठुलो चाहिँ कतिको छ? यो ठुलोहरूको चाहिँ अलिक ठुलो पटको रहेछ।
ठुलोहरू डिस्प्लेमा राखेको, यसलाई बेच्नु पर्दाखेरि त्यो 300हरू, 350।
किनारमा, मिरिक यसै पनि कविता जस्तै छ। यो झिल्किनाद, यो धुप्पी, सल्लाहका पातहरूमा जुन शीतका थोपाहरू चुहाउँछन्,
300हरू है। यो सानोहरू त्यति नै है अघि भनेको तपाईँले
त्यही अलिकति।
त्यसले पनि अदृश्यमा नलेखिएका कविताहरू असङ्ख्यौँ हजारौँ लाखौँ कविताहरू विगतदेखि
है। दाम चाहिँ यस्तो राख्नु भएको रहेछ उहाँले है। यो माथिकोहरू चाहिँ ठुलो,
ठुलोहरू 1500हरूको छ, 2000को छ।
मिरिकले लेख्दै आएको छ। आज मिरिकलाई
यो
मोन्स्टेराहरू यो
यो साहित्यिक
मोन्स्टेराको चाहिँ
थाई सेलेक्सन हो, त्यसको चाहिँ 3000 छ।
चौरमा भेट्न पाउँदाखेरि मिरिक मात्रै होइन, दार्जिलिङ पहाड,
3000 है। पल्लो यसको
त्यसको चाहिँ 2000हरू।
उत्तर पूर्वी भारतको यो गोलार्धमा सुन्दर कार्यक्रम
2000 है। योभन्दा यो राम्रो हो।
यो त्यो चाहिँ अलुवा यो अलिकति कमनमा आयो, यो चाहिँ
सम्पन्न हुन गइरहेको छ। यो महत भेलामा तपाईँहरू
ए
अलिकति नयाँ,
यति उत्साहका साथ आइदिनु भएको छ, हामीलाई धेरै
हजुर, यो
यो चाहिँ 1500 छ।
खुसी लागेको छ।
यो
1500 है। यसको नाम चाहिँ
स्वागत त यसै पनि उद्घोषकज्यूले
एन्थोनियम हो,
ए एन्थ्रोनियम, ए एन्थ्रोनियम हजुर है।
गरिसक्नु भएको छ। दुई चार कुरा जोड्नै पर्ने हुन्छ।
यस्तो रहेछ है हाम्रो बाँगामा।
देशमा अहिले
अन्त बिक्रीपट्टाहरू बाँगा राम्रै हुँदै होला है।
बिक्रीबाट अलिअलि राम्रै छ।
महाकुम्भ चलिरहेको छ।
अब भोलिसम्म हो है, आज अलिक होला, भोलि छ नि त आज है।
मलाई लाग्छ उत्साहको हिसाबले, उद्देश्यको हिसाबले
हजुर, ठुलो छ यो।
टाढो भनेको चाहिँ कहाँबाट आउँदैछ?
मिरिकमा यो साहित्यिक महोत्सव कुनै कम
टाढो यहाँ दोकानमा।
हजुर, यहाँ
अर्थमा, कुनै कम इच्छा र उद्देश्यमा सम्पन्न भइरहेको छ भन्ने भन्दा हुँदैन।
अब टुरिस्टहरू पनि छ, सबैलाई सोधिएको छैन, बाहिरबाट आउँदैछ थोरै छ,
बिक्रीहरू त राम्रै छ, चलिरहेको छ।
आज साहित्यको यो
अलिअलि छ।
हुन्छ, हस् बाङ्गा, धन्यवाद।
धुरीमा शिल्प शैली आज हामी यहाँ मञ्चमा महोत्सवमा हामी ध्यानले अनुरागले हाम्रा श्रुति श्रोतागणले साहित्य अनुरागीले सुन्नुहुनेछ।
हेरिहाल्नुभयो है मिरिक महोत्सवमा कस्तो कस्तो फुलहरू राखेको रहेछ, त्यो मैले तपाईँहरूलाई देखाइहालेँ है। र यो चाहिँ अब भोलिसम्म हो, हिजोदेखि स्टार्ट सुरु भएको र आज चाहिँ सेकेन्ड डे हो है, भोलि अन्तिम हुनेछ।
सबैलाई मैले एकजनाको मात्रै नाम भन्यो भने अन्याय हुन्छ। यहाँ तपाईँहरूको यो आवाज, यो ध्वनि, यो रूप, यो मञ्च, यो साजसज्जा देखिरहनुहुन्छ।
र यो चाहिँ अब अहिले जति फुलहरू थियो त्यो चाहिँ सबै हाम्रो यहाँ मिरिक फ्लोरिकल्चर सोसाइटीका मेम्बरहरूद्वारा राखेको है स्टलहरू चाहिँ।
सबैलाई यो मञ्चभित्रमा स्वागत गर्दै मेरो स्वागत सम्बोधन यही सम्पन्न भएको घोषणा गर्दै यो माइक्रोफोन उद्घोषक दिइसकेर चाहन्छु। हार्दिक धन्यवाद।
र आजको यो महोत्सव रमाइलो भइरहेको छ है।
Thank you.
र आजलाई चाहिँ अब यति नै, फेरि पनि अब यस्तै भिडियोहरू लिएर आउने नै छु सिम्बिडियम अर्किड बारेको है।
स्वागत सम्भाषणको निमित्त भाइ अजित वियोगीलाई हार्दिक आभार व्यक्त गर्दै अब भने हामी कवितामा रमाउनेछौँ, कवितामै झुम्नेछौँ अनि यो मिरिक महोत्सवको दोस्रो दिनको सुरुवाती कार्यक्रमलाई कवितामय।
आज कतिवटा फुल्दैछ, कतिवटा फक्रिँदैछ र फक्रिसके तपाईँहरूलाई देखाउने नै छु। र तबसम्मको लागि चाहिँ सबैजनाबाट एकचोटि बिदा चाहन्छु। हस् त, सबैजनालाई टाटा, बाई बाई।